र अहिले चाहिँ तपाईँहरूले मलाई कहाँ सोच्दै हुनुहुन्छ होला, म चाहिँ कन्ट्रोल आएको छु है त। र यहाँदेखि चाहिँ तपाईँहरूलाई के देखाउनु आँटेको भनेदेखि चाहिँ नि भुटान चाहिँ अब देखाउँ भनेर आएको नि। हेर्नुहोस् न यता पारीको भुटान, हाम्रोपट्टिबाट त त्यति देख्दैन कि, यहाँदेखि चाहिँ मजाको देख्छ है, के मजाको। तर आजको दिन अलिक मधुरो भइरहेछ, पानी आउला जस्तो भइरहेछ, त्यही भएर चाहिँ दिन अलिक। र यहाँ चाहिँ कन्ट्रोल चाहिँ यहाँ पल्लोपट्टि दिँदैछ नि, यता पल्लोपट्टि रोडमा है, तपाईँहरूलाई थाहा छ नि यो निलो घरको मुनिपट्टि है। र अहिले त्यहाँ चाहिँ अल्छी लागेर म चाहिँ यता आएको नि। यहाँ तलतिर के गर्दै रहेछ है, यहाँ उँधो पनि गाउँै गाउँ छ नि, चार घरे भन्छ, यहाँदेखि उँधो पुरा घर छ। यहाँ चर्च छ नि, यहाँ माथिदेखि उँधो जानुपर्छ बाटो, गाडी चाहिँ जाँदैन, मान्छे हिँडेर चाहिँ जाने जग्गा छ। र यहाँदेखि माथि चाहिँ अब यो टावरको मुनि मुनि चाहिँ सबै हाम्रो तोदे बजार एरिया हो। योहरू चाहिँ सबै एरिया हो, तर तोदे बजारकै एरिया पर्छ है, बजारै हो हुनुको लागि चाहिँ। हेर्नुहोस् यस्तो छ हाम्रो सानो तोदे। यहाँ चाहिँ कन्ट्रोल त्यहाँ पर बाँधिरहेको छ, यहाँनिर चाहिँ कन्ट्रोलको लाइन सबैजना त्यहाँ बसिरहेको छ लाइनमा हो। मेरो लाइन चाहिँ पछाडि छ नि, त्यही भएर चाहिँ म चाहिँ एकछिन अल्छी लागेर यता घुम्नु निस्केँ। घुम्नु त के तपाईँहरूलाई यसो देखाइदिउँ भनेर निस्केको नि। यस्तै छ हाम्रो जग्गाहरू चाहिँ, यस्तै हेरिहाल्नुहोस्।
हाम्रो सानो तोदे गाउँ साँच्चीकै निकै राम्रो छ, यहाँको प्राकृतिक सौन्दर्य।
ल त साथीभाइ, आज चाहिँ तपाईँहरूलाई दिनभरि साह्रो राम्रो गरी देखाउनु पाइनँ, किन भन्दा चाहिँ कन्ट्रोलमा चाहिँ आज यस्तो ज्यादा भिड थियो कि, त्यसै कारणले गर्दाखेरि के आमामाम, फेरि नेट आजकल हाम्रो जियोको नेटवर्क पनि के भयो, एक दुई दिनदेखि पुरा स्लो चल्दैछ कि, त्यही भएर चाहिँ तपाईँहरूलाई त्यस्तो खास देखाउनु सकेको छैन है। अन्त अहिले चाहिँ म भर्खर फर्किँदै गरेको होइन, यहाँ बाटोमा आइरहेको छ, यहाँ बाइक बिसाएर है, गाडी पर्खेर बसिरहेको छ है। पछाडि चाहिँ गाडीमा पुरा लोड आउँदैछ, पुरा खाँदी खाँदी सामान मान्छे सबै एउटै पिकअपमा खाँदेर आउँदैछ। अन्त चाहिँ अब यहाँदेखि झर्दै झर्दै जान्छ होइन। अन्त चाहिँ म पनि त्यसको लागि चाहिँ एकछिन पर्खेको होइन, सामानहरू यताउता अब होइन, यता अँधेरोको मामला हो, सामान कहाँ कहाँ जान्छ भनेर चाहिँ मेरो पनि त्योमा हालिरहेको छ सामान, त्यही भएर चाहिँ म यहाँ पर्खिरहेको छु। अब कति बेला आइपुग्छ हेरौँ है त। गाडी पर्खिँदा पर्खिँदा पनि गाडी आउनै छैन, ढिलो भयो जस्तो भयो। म चाहिँ आइगएँ, गाडी चाहिँ डाइरेक्ट घरमै आउँछ नि त सामान लिएर, मेरो सामानहरू लिएर। यहाँ चाहिँ लास्ट हो, 3-4 घरको यहाँ सामान झर्छ है। र मैले चाहिँ अहिले कन्ट्रोलमा आज के के पाएँ भने चाहिँ तपाईँहरूलाई देखाउँदैछु ल। योपालि चाहिँ दिवालीको लागि होला सायद 2 केजी आँटा पाएँ, ए मैदा पायो हो, 4 केजी चिनी, अरू के पायो? अरू त आँटा र चामल त गाडीमै छ, मैले सकेको जति चाहिँ बोकिलिएँ है। चिनी र यो चाहिँ बोकिलिएँ, घर आइपुगेँ है। खाजासाजा पनि छैन, दिनभरि कन्ट्रोल रुमदै आज दिन गयो। र घरमा चाहिँ यिनीहरू कोही स्टडी गर्दै रहेछ, क्याल्देन ओ हेर न यता क्याल्देन भनेपछि अनुहार त देख्नु पऱ्यो नि। र यहाँ चाहिँ भान्जी हाम्रो डन छिरियमु, हेर न यता अनुहार देखा, तेरो अनुहार देखा राम्रोसँगले, तँलाई चिन्दैन। र अरू चाहिँ दिदी, हाम्रो दिदी नमस्ते भनिदिनु नि अन्त, राति हुँदा टाँसी दिले भन्नु।
हेलो।
र यो चुल्हा चाहिँ अब यस्तै हो हाम्रो है। र अब गाडी चाहिँ कुनै कहाँ आउँदैछ, म त गाडी पर्खिँदा पर्खिँदा हरेस लागेर चाहिँ आइगएको नि है। एक्लै के जङ्गलमा लाटा जस्तो बाटोमा बसिबस्न, हाम्रो जग्गाको बाटो त यस्तै जङ्गलै जङ्गल हो। अन्त यहाँ रहेछ अरू पार्टी चाहिँ यता रहेछ, हाम्रो दिदीको चाहिँ यहाँ बेलुकाको ड्युटी सुरु भयो
गाडी भरि आउने,
र गाडी आइगयो, रासन लिएर गाडी पनि आइसकेछ। गाडी पनि छिर्यो, गाडी आउनु थाल्यो। अब चाहिँ सामान झाराइ हुन्छ, सामान झारिसकेपछि तपाईँलाई देखाउँछु। यो गाडी चाहिँ, यो गाडीमा चाहिँ अघि चाहिँ मान्छे चाहिँ पुरा प्याक थियो, अहिले चाहिँ छैन, कम्ती छ, अहिले चाहिँ कम्ती छ, अहिले चाहिँ कम्ती नै छ हो। यसरी आउनुपर्छ है हामी चाहिँ कन्ट्रोल थापेर राति हुँदो। ल साथीभाइ कन्ट्रोल झारिहाल्छु पहिला। ल है, सामान चाहिँ रितो गरेर गाडी चाहिँ रिटर्न जाँदैछ। अब केटाहरूले सामान भारी लाउँदैछ। लास्ट पोइन्ट यहाँ मेरो घरसम्म चाहिँ, यहाँदेखि चाहिँ अब जतिजनाको भारीहरू छ सबैले आफ्नो आफ्नो घरतर्फ लान्छ है। अँधेरो भएर चाहिँ यस्तो भइरहेको छ।
ए भित्तामा थिएन त्यो बोल्यो।
ल त साथीभाइ, आज चाहिँ यस्तो भइहाल्यो। आजको भ्लग त्यस्तो खास भएन है, किन भन्दा काममा गएकोले गर्दा एकदम प्रेसर आज चाहिँ क्या, एकदम त्यो नेट स्लो भएको कारणले मेसिन हेभी ढिलो चल्यो कि, त्यसै कारण तपाईँहरूलाई टाइममा त्यस्तो बेसी देखाउनु सकिनँ है आज। ल है त, भोलि भेटौँ है त साथीभाइ हो। ल आजलाई यति नै, गुड नाइट सबैजनालाई।